दलाल पुँजीवादले शिक्षा ऐन आउनै नदिने षड्यन्त्र गरेकोले जस्तो भए पनि आउन दिएको हो र सर भन्नुभएको छ। सरले यसमा केन्द्रित रहेर उत्तर दिनु होला।
यस्तो सर होइन, मैले यो विषयमा अलिकति मैले भन्नै पर्छ भन्ने लाग्यो। उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन गिरिराजमणि पोखरेलको नेतृत्वमा बन्यो होइन। अब त्यो किन सार्वजनिक भएन त्यो तपाईँलाई थाहा छ होइन। अनि मैले अघि पनि भनेँ नि त, 72 पछाडि कति प्रधानमन्त्री भए होलान्, कति शिक्षा मन्त्री भए, कति अर्थमन्त्री भए, कति कानुन मन्त्री भए, आँट त अहिलेसम्म कसैले गरेनन् नि। सदनमा टेबल गरेर आँट गरे त होइन, आँटै गरेनन्। हामीले आन्दोलन गर्छौँ, सहमति गर्छ, ल ल ल भोलि नै अब टेबल हुन्छ भन्छ, त्यसै सरकार ढलिहाल्छ। यसको के हो त निष्कर्ष भने नेपालको शिक्षालाई हाम्रो नेपाल अनुकूल हुन नदिने होइन। अब शिक्षा क्षेत्रमा चाहिँ विदेशी डोनेसन हुने, लगानी हुने, अनि नियन्त्रण हुने र अब के अरे यतिसम्म कि साम्राज्यवाद नियन्त्रित वित्तीय पुँजीवादीहरूले शर्तहरू लगाउने क्या, नेपालको शिक्षाको कानुनमा ऐनमा शर्तहरू लगाउने, मैले त्यहाँनिर जोड्न खोजेको हो होइन। राज्यलाई बाध्यकारी व्यवस्था बनाउने र अन्तत निजीकरण, माफियाकरण र दलालीकरण। हेर्नु त अहिले शिक्षा क्षेत्रमा कम ठुलो दलालीकरण छ, कम ठुलो माफियाकरण छ तपाईँ भन्नु त होइन। अब त्यो भएको कारणले गर्दाखेरि त्यसले त त्यो त के रहेछ त भन्दाखेरि अब पोलिसी ह्याकिङ हुने रहेछ, त्यो त ठ्याक्कै कहाँ पुग्ने रहेछ त भन्दाखेरि नेताको भान्साहरूमा पुग्ने रहेछ, घर घरमा पुग्ने रहेछ होइन। हामीले देख्यौँ नि, चोटा र कोठामा पुग्ने रहेछ नि त। त्यो त मैले त्यहाँनिर इङ्गित गर्न खोजेको हो।
टेबल गर्नु ठुलो कुरा हो अथवा भएको भन्दा पश्चगामी ऐन आउनु चाहिँ ठुलो कुरा हो? टेबल किन गर्नु भएको भन्ने प्रश्न हो।
यस्तो छ सर, अब
अब चाहिँ टेबल किन गर्नु भएको, त्योभन्दा पश्चगामी भए भन्ने प्रश्न हो।
होइन सच्याउन सकिन्छ भनेर हिम्मतका साथ हामीले भने हो। पहिलो पाइला टेबल नदिने भए टेबल गरौँ, टेबल गरिसकेपछि त्यसलाई 180 डिग्रीको फन्को मार्न सकिन्छ, आन्दोलनको बलले फन्को मार्न सकिन्छ, शिक्षकहरूको तागतले होइन फन्को मार्न सकिन्छ, पश्चगामीलाई अग्रगामी बनाउन सकिन्छ भन्ने हिम्मतका साथ हामीले टेबल गर्न लाग्यो। त्यो मन्त्रालयलाई हामीले कति हतार गरे ल भन्नुहोस्, दुई कपी मात्र लिएर गएर हिजो त्यहाँ दुई कपी मात्र लिएर गएर हतार हामीले त्यहीँ घेराबन्दी गरे होइन। नेपाल शिक्षक महासङ्घले ल तत्काल गरिहाल्नु पऱ्यो, गरिहाल्नु पऱ्यो, टेबल गरिहाल्नु पऱ्यो भनेर के सर होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो नियत त खराब छैन नि त। हामी के शिक्षकहरू विस्थापित भएको हामी हेर्न चाहन्छौँ र? हामी त एउटा मैले त पटक पटक भन्ने गर्छु, म वार्ताको टेबलमा जाँदाखेरि मैले बाल विकास देख्नुपर्छ, विद्यालय कर्मचारी देख्नुपर्छ, साविक उच्च देख्नुपर्छ, राहत देख्नुपर्छ, शिक्षण सिकाइ अनुदान देख्नुपर्छ, करार थप करार देख्नुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब हामीले होइन त्यो हो। अब हामी आन्दोलनको बलमा हो, हेर्नुहोस् होइन, हामी आन्दोलनको बिचमा वार्ता होला, संवाद होला, कूटनीतिक पहल कदमी होला, के होला होइन। त्यो भएको कारणले गर्दाखेरि अब यहाँ प्रश्नहरू त थुप्रै आएको छ होइन। साथीहरूले आग्रह पूर्वाग्रहको आधारमा क्वेसनहरू सोध्नुहुन्छ, क्वेसनहरू सोधिरहनु भएको छ। शिक्षकहरूमाथि यति ठुलो हमला छ, तर हामी यति सङ्कीर्णता छौँ कि हामी त्यो कोठाभित्र छौँ क्या सर अहिले पनि।
भीम नेपाली सर, यहाँ प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, यहाँको जिज्ञासा के हो राखिदिनुहोस्।
हजुर
प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, राख्नुहोस्।
शङ्कर सर नमस्कार।
नमस्कार सर, नमस्कार।
ए, मैले हजुरलाई योभन्दा अगाडि पनि हजुरसँग कुरा भएको थियो। मेरो कुरा चाहिँ के हो भने अहिले ऐनमा धेरै कुराहरू छुटेर आएको छ, यो कुरा सबैलाई विदितै छ। त्यसपछि 2075 12/4 पछाडिको स्थायी शिक्षकहरूले के योगदानमा आधारित पेन्सन पाउनुपर्ने हो, एउटा प्रश्न थियो। अर्को 2075 12/4 भन्दा अगाडि विज्ञापन भएको तर परीक्षा र नियुक्ति ढिलो गराई चाहिँ 2012 23/4 पछाडि चाहिँ नियुक्ति हुनु परेको शिक्षकको हकमा के हुँदा ठिक हुन्छ? हजुरले
योगदानमा आधारित सामाजिक सुरक्षा कोष हामीले यो अहिले ऐन प्रारम्भ भएको मितिदेखि लागू हुने गरी हुनुपर्छ भनेर नेपाल शिक्षक महासङ्घले भनेको छ। हेर्नुहोस् अहिले पनि ऐनको बुँदा नम्बर 107 मा होइन के लेखा, सुरुमा के लेखा छ, के अरे यो ऐन लागू भइसकेपछि, जारी भएपछि योगदानमा आधारित सबै स्थायी नियुक्ति भयो, के अरे सबै शिक्षकहरूलाई योभन्दा अगाडि नियुक्ति भएका सबै शिक्षकहरूलाई चाहिँ योगदान पछि मात्रै योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा लगिनेछ भनेर लेखेको छ, तल फेरि काटेको छ के। माग भनेको त 2080 यो ऐन कहिले पास हुन्छ होइन, त्यो पास भएको मिति पछि नियुक्ति भएका शिक्षकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा लाने, त्योभन्दा अगाडि नियुक्ति भएका शिक्षकहरूलाई साबिकै पुरानै टाइपको के अरे साबिक पुरानै टाइपको चाहिँ जुन यो निवृत्ति भरण प्रक्रिया छ त्यसमा लान पर्छ भनेर हामी स्पष्ट भनेका छौँ।
निवृत्ति भरण चाहिँ योगदानमा जानेहरूको सङ्ख्या 31,000 छ, राहत 40,000 छ। त्यो सानो सङ्ख्या कि ठुलो सङ्ख्या, यो कसरी आकलन गरेर यहाँहरूले त्यो गर्नुभयो? अनि सानो र ठुलोले माने राख्छ कि देशको नागरिक भएको
होइन सरले मैले भनेको होइन, मैले भनेको यस्तो के सर, सर पनि अलि बढी पूर्वाग्रह नहुनुहोस्, मेरो रिक्वेस्ट होइन। मैले के बोलेको थिएँ, मैले फेरि पनि भने, मैले कहाँनिर चाहिँ सानो सङ्ख्या भनेको हो भने छुट करार अस्थायी शिक्षकहरू उहाँहरू सानो सङ्ख्यामा हुनुहुन्छ है। उहाँहरूलाई हामीले के दरबन्दी त उहाँहरूको आफ्नै छ, तर त्यसलाई हामीले छुट्टै भन्दा पनि उहाँहरूको नियुक्ति मिति उहाँहरूले त के अरे 72 असोज 2 भन्दा अगाडिकोलाई आन्तरिक भयो, 72 2 असोज भन्दा पछाडिकोलाई आन्तरिक भएन। त्यस्ता साथीहरू अझै पनि केही बाँकीहरू, केही हजार, 1000 2000 केही बाँकी हुनुहुन्छ होइन। उहाँहरूलाई पनि राहत सरको आन्तरिक प्रतिस्पर्धामा लानुपर्छ भनेर मैले उहाँहरूको सङ्ख्या सानो भनेर मैले त्यहाँनिर भनेको छु एक है। त्यो भएको कारणले सरहरूको होइन, अब त्यो भएको कारण मैले होइन, अब यो यसलाई सरले कसरी बुझ्नुहुन्छ, त्यो भएको कारणले मैले भने त्यहाँनिर हेर्नु होला, भिडियो रेकर्डलाई सुनाउनुहोस् मेरो होइन। मैले त्यो निवृत्ति भरणको सङ्ख्या सानो भने कि मैले के भने होइन, त्यो भएको कारणले गर्दा मैले जोड्न खोजेँ त्यहाँनिर हो। अर्को मैले के भने त भन्दाखेरि विज्ञापन नम्बर 1, विज्ञापन नम्बर 2, विज्ञापन नम्बर 3 आन्तरिक प्रतिस्पर्धाबाट लडेका साथीहरू उहाँहरूको सङ्ख्या के अरे 14,000 कति 300 कति भन्ने कुरो, 14,300 कति, त्यो 14,000 चाहिँ हो, त्यो समथिङ 100-200 तलमाथि होला होइन। उहाँहरूलाई पेन्सनबाट वञ्चित गर्नको लागि निजामती सेना पुलिसहरूको 76 साउन 1 गतेबाट भयो होइन। अब योगदानमा आधारित सामाजिक सुरक्षा
ऐन लागू भएपछि भयो।
होइन, उनीहरू आर्थिक वर्षको सुरुवातीबाट भयो होइन। र यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषको घोषणा गरेको 75को चैत्रको 12 के अरे चैत्रको 4 गतेबाटै हो त्यो जारी, ऐन जारी भएको। तर पनि सेना पुलिस अरू सबैलाई के गर्यो त भन्दाखेरि अरू सबैलाई साउनको 76 साउन 1 गतेबाट लागू गर्यो। तर हामी शिक्षकहरूको 76बाट पनि लागू गरेन, के अरे 76 साउन 1 गतेबाट पनि सुरु गरेको छैन नि, अहिलेसम्म सुरु गरेको छैन। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा लैजानको लागि आजको मितिसम्म पनि उसले सुरु गरेको छैन। त्यही भएर हामीले के भन्यौँ भने यो 6-7 भयो हाम्रो त अब 76बाट 80 कति भयो, 4 वर्ष भइसक्यो। त्यो हामीले के भन्यौँ भने यो 4 वर्षको अवधिसम्मका शिक्षकहरू जो ऐन जारी हुनुभन्दा अगाडिसम्मका शिक्षकहरू हामी के भनिरहेछौँ भने उहाँहरूलाई पुरानै नियमअनुसारको निवृत्ति भरण परियोजनामा अगाडि बढाउनु पर्छ। हामीले जोरदार त्यहाँनिर भन्यौँ। शिक्षकहरूलाई त धोका दियो नि त उनीहरूले होइन, उनीहरूले धोका दियो। त्यो कारणले गर्दा हामीले त्यो माग राखेका छौँ। आज अझ हामीले त्यो आजबाट हामीले त्यो पनि भनेका छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि हामी त्यस्तो शिक्षकहरूको भविष्यमाथि खेलवाड गर्नलाई हामी आएका होइनौँ क्या साथी हो होइन। नेपाल शिक्षक महासङ्घ जुन मेरो संस्थाले त मलाई नेता बनाएर पठायो नि होइन, ती बाल विकासहरू छन् मेरोमा, ती राहतका छन्, साबिक उच्च मावि छन्, अझ युएनटो त झन् पछिल्लो चरणमा स्थापित भएको सङ्गठन, सबैभन्दा धेरै राहत छ भने युएनटोमा छ, सबैभन्दा धेरै राहत बाल विकास छ भने युएनटोमा छ, सबैभन्दा राहत अरू यहाँ सुन्नुहोस्, अरू यहाँ एकछिन है, अरू सङ्गठनहरू पुरानो शिक्षक सङ्गठन नेपाल शिक्षक सङ्घ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, उहाँहरूकोमा स्थायीहरूको के अरे लहर ठुलो छ।
म एउटा प्रतिक्रिया पढ्छु शङ्कर सर, अध्यक्षज्यू।
तर हामीमा त हाम्रो सङ्गठन भनेको आन्दोलनबाट जन्मेको सङ्गठन भएपछि आन्दोलनको त्यो ट्रेन भएका सबै शिक्षकहरू हामीतिर के अरे सङ्गठित छन्।
हस्,
हामीले त्यसलाई रक्षा गर्नुपर्छ होइन। अझ कुरा गर्नुहुन्छ भने त मेरो किन चाहिँ ऊ युएनको सदस्य हुने त यदि मैले रक्षा गर्न सक्दिनँ भने होइन, त्यो नैतिक प्रश्न त म माथि आउँछ नि
तपाईँहरूले भनेको पत्याउँदा शिक्षा ऐन शिक्षकलाई सिद्ध्याउने गरी आयो, अब तपाईँहरूलाई पनि ठेगान लाउने गरी शिक्षक मुभमेन्ट आवश्यक भयो भन्न वीरेन्द्र महराले लेख्नु भएको छ दैलेखबाट।
होइन। वीरेन्द्र
यस्ता खेतालाबाट आश गर्नु नै हाम्रो मूर्खता हो, यिनको पछि लागे धोका दिन्छन्। केशर मणि गौतमले लेख्नु भएको छ। अब अमेरिकी भ्रमणमा जाउँ भो, गङ्गा बानिया छेत्रीले व्यङ्ग्यात्मक शैलीमा लेख्नु भएको छ। गीता नेउपानेले आन्दोलन गरेको नाटक गर्यौं भन्दा फरक नपर्ला, अर्थात् शिक्षकलाई घाँस हाल्यौं भन्नुहोला, गीता नेउपाने लेख्नु भएको छ। यसै गरी प्रेम बुढाले हामी ज्यान दिन तयार छौँ, आन्दोलन र जवाफदेही को हुन्छ, आन्दोलन र जवाफदेही को हुन्छ, लाखौं शिक्षक र कर्मचारीको न्याय हुन्छ भने ज्यान दिने कुरा हो यो, यसरी लेख्नु भएको छ। दफा 104 को घर बिदा भनेको के हो, जवाफ पाऊँ, बालकृष्ण श्रेष्ठले लेख्नु भएको छ। सरुवा 1 वर्ष हुन जरुरी छ र जिल्लाबाट सरुवा हुनुपर्छ भनेर धर्मसिंह भट्टले लेख्नु भएको छ। जोमा अभिभावक र विद्यार्थीहरू पनि आएर यहाँहरूको लागि आउनु पर्यो भने हामी विद्यार्थीहरू पनि तयार छौँ भनेर अभिव्यक्ति दिनुभएको छ। अभिभावक महासङ्घले पनि अभिव्यक्ति दिएको, उहाँको पनि भोइस रेकर्ड छ। उहाँले के भन्नुभएको छ भने यदि शिक्षा क्षेत्रमा न्याय हुन्न भने समयले मागेको खण्डमा हामी सबै अभिभावक पनि आउन तयार छौँ भन्नुभएको छ। यहाँहरूलाई यति ठुलो साथ सपोर्ट छ। भोलिबाट आम शिक्षकहरूले, शिक्षाकर्मी सरकारवालाहरूले गर्नुपर्ने के हो त्यो भनिदिनुहोस् ल, हामी अन्त्यमा छौँ।
यसलाई के अरे तीनवटा चरणमा राखेर आन्दोलन गर्ने सोच बनाएको होइन।
हजुर,
पहिलो चरणको अब यो सदनमा टेबल भयो, अब सदनले यसलाई सैद्धान्तिक सहमति दिन्छ र विषयगत समितिमा पठाउँछ होइन। अब विषयगत समितिमा फेरि यसलाई चेन्ज गर्न मिल्छ, यहाँका सबै धारा दफा उपदफा सबै चेन्ज गर्न मिल्छ। त्यही भएर हामीले के भनेका छौँ भने त्यो समितिमा पुग्नुभन्दा अगावै एक चरण शिक्षकलाई चलाउनु हुन्न, शिक्षकलाई अन्याय भएकै रहेछ भनेर प्रधानमन्त्रीदेखि लिएर सांसदहरूसम्मलाई अनुभूति गर्ने टाइपको एउटा हामी प्रदर्शन गर्छौँ, पहिलो चरणको आन्दोलन है।
यो नेपाली संस्कृति अनुसार तीजको मुखमा गर्दै हुनुहुन्छ।
हजुर,
नेपाली कला साहित्य संस्कृति अनुसार चाहिँ तीजको माहौल छ अनि यो विदाको अवस्था पनि छ। यो बिचमा
हामीले यस्तो हाम्रो आज टेन्टेटिभ के छ भने संविधान दिवस 3 गते छ के अरे, सायद संविधान दिवसकै दिनबाट प्रारम्भिक हुनसक्छ होइन।
हजुर,
त्यो कारणले गर्दाखेरि हामीले पहिलो चरणको आन्दोलन चाहिँ शिक्षकलाई साँच्चै हामीले अन्याय गराएर छौँ भन्ने अनुभूति फिलिङ हुने गरेर प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू, शिक्षा मन्त्रीहरू, सांसदहरूसम्मलाई फिलिङ हुने गरेर र आम शैक्षिक सरकारवालाहरूलाई फिलिङ हुने गरेर अभिभावक विद्यार्थीहरूसम्मलाई फिलिङ हुने गरेर, किनभने हामीले लामो समयको चाहिँ लचकताको आन्दोलन गरिसक्यौँ नि त। तपाईँहरूले भने जस्तो तपाईँहरूलाई मनै नपरेको पोस्टीकरण गरेर क्या अहिले हामीले अभिभावकबाट गयौँ, विद्यालय व्यवस्थापन समितिहरूबाट गयौँ, सांसदहरू प्रत्येकलाई भेटेका छौँ, लबिङ गरेका छौँ, मन्त्री सबैलाई भेटेका छौँ, सचिवहरूदेखि लिएर मुख्य सचिवहरू सबैलाई भेटेका छौँ कि तिनको दिमाग कन्ठै छ मास्टरको माग हो भन्ने कुरो है। अब हामीले भन्न पर्दैन क्या उहाँहरूलाई, त्यो भएको कारणले हामीले गरिसक्यौँ। त्यसले गर्दा हामी पहिलो चरणमा हामी त्यो एउटा रिहर्सल गर्छौँ र त्यो हामीले त्यो फिल्म देखाउँछौँ होइन, त्यो रिहर्सल गर्छौँ, पहिलो चरणको हामी फिल्म देखाउँछौँ। पहिलो चरणको फिल्मबाट त्यो विद्यालय बन्द नहुन पनि सक्छ, प्रदर्शन मात्रै हुनसक्छ है।
चरणको भन्नुहोस् न, पहिलो चरण त यहाँहरूले स्थानीय निकायमा अनि जिल्ला तहमा र प्रदेश तहमा गरिसक्नुभयो।
होइन।
दोस्रो
अबको पहिलो चरण भने अब चौथो चरण त अब त त्यो चौथो चरण त भइहाल्यो, के अरे पाँचौँ चरण हुन्छ नि, अब त चौथो चरण त लबिङ उच्च स्तरीय लबिङहरू भइरहेछन् नि होइन। अबको भन्न टेबल भएको पहिलो चरण भन्न खोजेको कि मैले होइन, यो त टेबल हो नि त।
ए
अनि त्यो भएको कारणले हामीले पहिलो चरणमा एउटा रिहर्सल देखाउँछौँ, एउटा सो देखाउँछौँ। त्यो सो आइसकेपछि के अरे दलका प्रमुख सचेतकहरू र सभामुखले एउटा अन्डरस्ट्यान्डिङ गरेर ल यो टेबल हुन्छ भनेर टेबल गरेको स्थितिमा हामी सोच्न बाध्य हुन्छौँ त्यो बेलामा, नत्र भने हामी फेरि दोस्रो रिहर्सलतर्फ जान्छौँ होइन। त्यो धेरै चुनौतीपूर्ण, त्यो हाम्रो लागि पनि चुनौती हुन्छ होइन, र राज्यको लागि पनि त्यो धेरै चुनौती हुन्छ, त्यो फेरि राज्यको लागि पनि चुनौती हुन्छ। त्यो अवस्थामा दुईटा आन्दोलन हुनसक्छ भनेको छौँ। एउटा तपाईँले अहिले भन्नुभएको छ अब हामी होइन हाम्रो एजेन्डासँग हाम्रो इस्युसँग मन नपराउनेहरू पनि छन् नि त होइन। अनि भोलि विद्यार्थीहरूले हामीलाई पनि चाहिन्छ के अरे यो आन्तरिक प्रतिस्पर्धा खारेज गर भनेर विद्यार्थीहरू पनि आउन सक्छन् नि, अरू पनि आउन सक्छन् नि त होइन। हामी त्यो भएको कारणले गर्दाखेरि त्यसलाई पनि क्रस गर्ने कोणबाट हामी अगाडि आउँछौँ भन्ने छ हाम्रो चाहिँ होइन। दोस्रो चरणमा हामी त्यसरी आउँछौँ र अन्तिम चरणसम्म जो 72 घन्टाको म्याद हुन्छ संशोधन गर्ने, त्यो अन्तिम हो, त्यो निर्णायक हो होइन। त्यो चरणमा हामी देशै ठप्प पारेर लाखौँ लाख शिक्षकहरूले सिंहदरबार घेर्छौँ र सांसदहरूलाई घेराबन्दी गरेर बाध्य पारेर 72 घन्टामा हाम्रा मुद्दाहरूलाई पुरै हाम्रा मागहरू जे छन् त्यो एज it is सदनले पास गर्ने कोणबाट लाखौँ शिक्षकहरू हामी सडकमा उतार्छौँ हामी। र एकचोटि हामीले फेरि 20औं वर्ष 50औं वर्ष अहिले त गुणस्तरीय शिक्षाको के अरे एउटा सरकारको सबभन्दा ठुलो स्टेक होल्डर हामी शिक्षक हो होइन। शिक्षकहरूलाई पुरै आरोप मात्रै छ, लान्छना मात्रै छ होइन। हामी शिक्षकहरूबाट नै हाम्रो शिक्षक समुदायको हुर्मत लिन खोजिरहेको छ क्या होइन। त्यो हामीभित्रै छ, त्यो एउटा त्यो प्रवृत्तिले नै हामी निश्चित गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि हामी त्यसलाई जवाफ दिने गरेर र फेरि हाम्रो पुस्ताले आन्दोलन गर्न नपर्ने गरेर यही मागहरूमा यही मुद्दाहरूमा हेर्नु त 20औं वर्ष भइसक्यो अस्थायी प्रकृतिका शिक्षकहरूले आन्दोलन गरेको, सधैँ आन्दोलन सधैँ आन्दोलन, 21औं शताब्दी भइसक्यो, एआईको जमाना आइसक्यो, रोबोटको युग आइसक्यो होइन। भनिसकेपछि अहिले फोर्थ इन्डस्ट्रियल रेभोल्युसनको कम्प्लिट हुने स्थिति भइसकेको छ। अब यस्तो स्थितिमा हामी चाहिँ सधैँ चाहिँ 17औं शताब्दी जस्तो 19औं शताब्दी जस्तो स्थायी गर, अस्थायी गर, के गर, होइन? हामी आन्दोलन हामी त्यता मात्र, हाम्रो त टिचरहरू त इनोभेसनको युगमा जानुपर्ने हो नि त, होइन?